नमस्ते सबैलाई, आज चाहिँ म नयाँ भिडियोको साथ आएको छु र मेरो ब्लगको नाम छ हैन, मेरो युट्युबमा नाम छ। नमस्ते सबैलाई, आज चाहिँ म नयाँ भिडियोको साथ आएको छु र मेरो ब्लगको नाम छ हैन, मेरो युट्युबमा नाम छ अनिल श्रेष्ठ अनि HB8 छ हैन। त्यहाँ गएर हैन सब्सक्राइब गरिदिनु होला। र तपाईहरुलाई म आज चाहिँ उता मार्केट जाँदैछु, त्यहाँबाट मार्केटबाट मेरो सामान किन्ने काम छ, थोरै एउटा कपडा सपडा लिनु छ, अनि त्यहाँबाट जानेछु साथीहरू हैन। अनि हजुरहरूले अब भिडियो हेरिदिनु होला पुरै, र म मार्केटको पुरै भिडियो अपलोड गर्नेछु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। र म यहाँबाट हिँड्दै जानेछु हैन, म गाडीमा जाँदिनँ, हिँड्दै जानेछु। टक्क टाइम पास पनि हुन्छ, टक्क अझ छुट्टी भएर पनि हो, एकदमै तातो छ क्या घाममा, हामी भित्रको भित्र पनि बसिन्छ, त्यही भएर बाहिर यसो मजाले आनन्दको हुन्छ, भित्र धेरै बसिन्छ नि त साथीहरू होइन। त्यही भएर म चाहिँ जाँदैछु उता, सामान किन्ने काम पनि छ, अनि त्यो काम पनि भयो, सब फ्रेस पनि भइन्छ नि त। यताबाट घुम्दै घुम्दै जानेछु होइन। अब टक्क लाएर मार्केट त त्यहीँ उता धेरै टाढो त छैन, त्यही म यताबाट भित्रभित्रबाट निस्किँदै नै जानेछु होइन। धेरै टाढो त छैन मार्केट, तैपनि आज फ्री हो, के हतार गर्नु र भनेर होइन, घुम्दै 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 अब यताबाट गल्लीबाट छिर्दै उता पर निस्किन्छ, त्यहाँबाट चाहिँ उताबाट उता मार्केट निस्किनेछु होइन। त्यताबाट म भिडियोहरू बनाउँदै जानेछु क्या साथीहरू होइन। सो अब गर्मी मौसम पनि सुरु हुन लाग्यो यहाँ चाहिँ होइन, कतारमा तातो घाम पनि एकदमै लागिरहेछ अहिले। अस्ति हिजो अस्तिसम्म जाडो जाडो थियो, अहिले त टी सर्ट लगाएर मात्रै हिँड्नुपर्छ बाहिर। अस्ति नै त एकदमै जाडो जाडो थियो होइन। म चाहिँ अब यताबाट जानेछु होइन, यताबाट यसरी यहाँबाट हुँदै यहाँबाट उता पर त्यो देख्नु भएको छ नि, त्यहाँबाट निस्किनेछु, त्यहाँबाट जानेछु साथीहरू। त्यो हेर्नुहोस् घाम एकदमै लागिरहेछ, एकदमै मौसम खुल्ला छ अहिले होइन, एकदमै। त्यही हो, अब गर्मी सुरु भइसक्यो होइन। अब हाम्रो नेपालमा त गर्मी सुरु हुन लागेछ भने यहाँ त गर्मी सुरु भइसक्यो होइन। अब एकदमै बाहिर निस्किनु नै नसक्ने तातो हुन्छ एकदमै। कस्तो यो अहिले त ठिकै छ, अहिले त तातो त्यति छैन। भोलि पर्सि अब एक दुई दिन भन एक हप्तापछि त मर्ने गरेर तातै हुन्छ होला कि सायद। अहिले नै एकदमै तातो भइरहेछ होइन। सो साथीहरू त्यही हो, अब यसो भिडियो हेरिदिनु होला होइन भन्छु, त्यही हो। अनि त्यहाँबाट म घुम्दै घुम्दै जानेछु होइन तपाईँहरूलाई, त्यही हो गाइजहरू। अनि आज मेरो छुट्टी, अब त्यो मेरो मार्केटमा थोरै कपडा किन्ने काम पनि छ, त्यो कपडा किनेर आउनेछ। त्यो मार्केटमा के के हुन्छ होइन, त्यहाँको भिडियो पनि गर्नेछु र अनि देखाउनेछु। त्यो अब गर्मी सुरु एकदमै भइसकेको छ साथीहरू होइन। अब कतारमा पुरै होइन एकदमै कस्तो तातो हुन्छ बाफ्रे होइन, एकदमै कति 40 डिग्री 50 डिग्रीको घाम लाग्छ होइन। त्यसो हाम्रो नेपालमा जुन तातो हुन्छ नि, नेपालको तातो त हुन्छ कि नेपालमा, तर नेपालमा तातो जति नै यहाँ भए पनि तर हाम्रो नेपालमा हावाहरू चल्छ, रुखहरू यताउता हुन्छ, त्यस त मुनिको मात्रै तातो आउँछ नि त, यहाँ त माथि र मुनिको पनि तातो आउँछ क्या। आमामा सोच्न नसक्ने तातो हुन्छ कि एकदमै एकदमै क्या। म त सुरु सुरुमा अब एकदम कस्तो हुन्छ भने एकदम उकुस मुकुस बनाउँछ, एकदमै बाहिर निस्किनु, रुमबाट बाहिर निस्क्यो कि एकदमै सास फेर्न गाह्रो भए जस्तो त्यस्तो फिल बनाउँछ होइन साथीहरू। एकदमै तातो हुनेछ, तर गर्मी महिनामा त गाह्रो नै हुनेछ बाहिरतिर निस्केर हिँड्न। रुममा बस्छ, अब रुममा एसी सेसी चलिरहेको हुन्छ, ठिक्क हुन्छ। अनि हाम्रो सिन चाहिँ यस्तो छ यतातिरको चाहिँ। आइसकेको छु होइन म चाहिँ। अब यहाँबाट यताको अगाडिको सिन चाहिँ यस्तो छ हाम्रो होइन, अगाडिको सिन चाहिँ यस्तो छ, पुरा देख्न सक्नुहुन्छ। यो हाइवे रोड होइन, भित्रको रोड होइन, अगाडिको सिन चाहिँ यस्तो छ होइन साथीहरू। अनि पुरा यो बयरको रुखै रुख छ क्या, यस्तो हेर्नु बयरको रुखै रुख छ होइन।
यतातिर चाहिँ जताततै यो सबै देखेको जति सबै बयरको रुख हो है गाइजहरू, देखेको चाहिँ सबै बयरको रुख हो होइन। त्यही हो। अनि अरू त एकदमै तातो भइरहेछ घाम। अहिले एकछिन 5 मिनट हिँड्दाखेरि नै होइन, एकदमै 5 मिनट हिँड्दाखेरि नै यति तातो आइरहेको क्या होइन, पुरै के अरे कस्तो यो ज्यानै पुरै तातिसकेको छ पुरै 5 मिनट। अहिले यस्तो भइसक्यो भने चाहिँ अब झन् पछि पछि त झन् अब 1-2 हप्तापछि त बाहिर निस्किन नसक्ने नै तातो हुनेछ। सो गाइस, अनि म चाहिँ यताबाट यता फर्किनेछु। अनि यो जुन देख्नु भएको छ यता जानेछु होइन। मार्केटको छेउतिर नै आइसकेको छु। अब यहाँबाट उता घुमेर नै आइसक्यो। अब यताबाट चाहिँ अब मार्केट जानेछु होइन। अनि त्यहाँ अब सामान थोरै के कपडाहरू किन्नु छ, अनि कपडाहरू किनेर आउनेछु। त्यो जाए साथीहरू होइन, जिन्दगी यसरी चलिरहेछ होइन, के भन्नु, एकदमै तातो छ एकदमै। खाडी आएको पनि 8-10 महिना भन्न लाग्यो होइन। के गर्नु है, आफ्नो देशको हालत यस्तो भएपछि होइन हामी यस्तो बाध्यता हो हेर साथीहरू होइन। रहर थिएन विदेश आउनलाई, मन नेपालमै छ, तैपनि के गर्ने, हरेक चिजहरूले बाँधिँदो रहेछ, हरेक पैसा हुँदो रहेछ होइन। फ्यामिली हेर्नुपर्ने समस्याहरू एकदमै कन्डिसन देख्दा कहिलेकाहीँ दुःख पनि लाग्छ होइन, कहिलेकाहीँ यस्तै हो जस्तो पनि लाग्छ। के गर्नु होइन, चित्त बुझाउनु पर्यो साथीहरू। त्यही हो, अब त्यस्तै भन्दै अब के भन्नु र होइन साथीहरू, यस्तै छ चलिरहेछ जिन्दगी। आफ्नो दुःख कसलाई सुनाउनु छ र होइन, तपाईँहरूलाई यसो सेयर गरिरहेको छु होइन। त्यही हो साथीहरू, अब 8-10 महिना पार पनि गरियो, तर खासै उपलब्धि केही देखिएन होइन। अब त्यस्तो होला जस्तो पनि लागेन, जस्तो नेपालमा हो त्यस्तै छ यहाँ पनि हाम्रो हालत होइन। अब गाह्रै छ। अब म यहाँबाट मार्केट जानेछु साथीहरू, अनि त्यहाँको भिडियो पनि देखाउने चाहिँ हजुरहरूलाई। मैले खोजेको सामान चाहिँ यहाँ भेटिनँ यार। मैले कपडा खोजेको थिएँ, यहाँ कपडा रहेनछ होइन। अब यहाँबाट चाहिँ म फर्किनेछु, अर्को मार्केट जानुपर्ने भयो फेरि होइन साथीहरू। मैले यहाँ चाहिँ टावल मतलब ट्र्याक किन्ने भनेर आएको, ट्र्याकै रहेन भयो। त्यही हो साथीहरू, अब यहाँबाट म फर्किनेछु। यो यता चाहिँ यस्तो छ, यो अलमिरा मार्केट हो चाहिँ, अलमिरा मार्केट। त्यो साथीहरू सामानै पाएन यार, अनि उहाँ टाढो त्यत्रो टाढोदेखि आएको झन् सामान किन्ने भनेर। मैले खोजेको सामान चाहिँ पाएन, म चाहिँ अब यत्तिकै फर्किनु पऱ्यो यार, उहाँदेखि हिँडेर आएको। अब बेलुकातिर अर्को मार्केट जानुपर्छ, यहाँ चाहिँ मैले भनेको सामानै पाएन कि। त्यो उता जानेछु म चाहिँ अर्को मार्केट, अनि भिडियो हेरिदिनु होला। त्यही हो, खोजेको सामान नपाएपछि म फर्किएँ होइन। अब यहाँबाट अर्को मार्केट जानुपर्ने भयो होइन। त्यही हो, अब भिडियो हेरिदिनु होला, यसो लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। पुरै मैले देखाउन सकिनँ, अब मैले ट्र्याक किन्न भनेर गएको थिएँ, ट्र्याकै पाइनँ मैले। अब यहाँबाट चाहिँ म रुम फर्किँदैछु होइन। त्यही हो, भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइब नगरे साथीहरूले यसो कमेन्ट समेन्ट हानिदिनु होला होइन। त्यही हो, अर्को भिडियोमा फेरि आउने नै छु।